छ माया जिस्की जान्छ, कठै मन मात्रै बराल्छ। पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला। सपनीमा विपनीमा पनि साइला तिमी मात्रै घुम्छौ नि फनफनी। यता माया सम्झेर मैरुनी, उता मायाले बिर्स्यौ कि खै कुन्नी। रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो।
म प्रेमराज लामिछाने उपस्थित भएको छु यति बेला। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहँदाखेरि गोमा वलीको आवाज तपाईँले पक्कै पनि सुनिरहनु भएको छ होला। युट्युबका धेरै माध्यमबाट, सोसियल मिडियामा पनि तपाईँले आवाज सुनिरहनु भएको छ। म स्वागत गर्न चाहन्छु ढिला नगरी गोमा वलीलाई। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको आवाज अहिले देश विदेश लगायत सम्पूर्ण ठाउँमा नेपालीहरूको मन मुटुमा बसेको छ। कसरी सुरुवात भएको थियो दिदी? सुरुमा अलिकति भनिदिनुहोस् न, माध्यम चाहिँ कसरी बनाएको थियो त्यो आवाज?
माध्यम त अब यसरी नै अब घरमा कहिलेकाहीँ गुनगुनाइन्थ्यो, साथीहरूले अब सुन्नुभएको थियो अनि साथीहरूले मिडियाहरू समक्ष कुरा पुर्याइदिनु भएछ।
अब सुरुवातमा तपाईँको आवाज सुनौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला नि।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। हजुर
तपाईँको आवाजलाई सबैजनाले मन पराउनुको केही कारण त तपाईँमा लुकेको छ, त्यो तपाईँको स्वर नै हो।
हजुर होला सायद, कारण त मलाई थाहा भएन। हजुर
ए, अनि हजुरको घर चाहिँ तुलसीपुरमै हो कि अथवा गाउँबाट कतै आउनु भएको थियो?
हामी गाउँबाट आएको यहाँ यता जसपुर भन्ने ठाउँ।
कुन ठाउँबाट? ए, जसपुरबाट।
हजुर मेरो माइती चाहिँ हापुरीमा पर्छ।
तपाईँले सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर सानैदेखि गाउँथेँ
ए, पढाइ चाहिँ तपाईँले कहाँ पढ्नुभयो एसएलसीसम्म?
मैले, एसएलसी नै गरेँ छैन।
ए हो र, ठिक छ।
हजुर
अब पढाइ आफ्नो बाटो भयो। जे होस्, बच्चैदेखि गीत गाउन थाल्नुहुन्थ्यो है। कस्तो कस्तो गीत सुन्नुहुन्थ्यो पहिला चाहिँ तपाईँले?
यस्तै पुराना पुराना गीतहरू आधुनिक पनि सुन्थेँ तर गाउन त्यति आउँदैन मलाई।
आधुनिक गीत सुन्नुभयो कि सुन्नु भएन कहिले? गाउनु भयो।
हजुर
जस लोकदोहोरी लोक भाकालाई नै मन पराउनु भयो। विष्णु माझीको गीत कतिको सुन्नुहुन्थ्यो?
हजुर त्यही सुन्छु, एकदमै मनपर्छ।
सुन्नुहुन्छ है।
हजुर
अलिकति विष्णु माझीको मनपर्ने गीत केही छ त्यस्तो?
विष्णु माझीको त सबै गीतहरू मनपर्छ, तर अलिकति
सबै मनपर्छ है। तपाईँलाई आँसुको कारखाना भन्ने गीत आउँछ कि आउँदैन अलिकति? त्यही पनि यसो प्रयास गरियो भने।
म तै पनि कोसिस गर्छु। रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर
एकदमै जोस, तपाईँले न्याय दिँदैन नै गाउनुभयो, न्याय दिँदैन कि जस्तो लागेर सोचिरहनु भएको आउँदो। तपाईँलाई श्रीमानको साथ सपोर्ट चाहिँ कतिको छ यो क्षेत्रमा चाहिँ?
छ साथ सपोर्ट दिनुभएको छ र त अब मिडिया समक्ष आइरहेको छु म।
धेरै पछि आउनुभयो नि त मिडियामा। लगभग तपाईँले बच्चादेखि गीत गाउन थाल्नु भएको थियो है, अनि विवाह भइसकेर पनि छोरा र छोरी जन्मिसकेपछि पनि धेरै लामो समयपछि आउनुभयो मिडियामा चाहिँ।
अब यस्तो पहिल्यैदेखि गर्छु भने भए त अब रोक्नुहुन्थेन होला सायद। अब अहिले अब धेरै ठाउँहरूमा हेरेँ, युट्युबहरू हेरेँ, सबैजनाले गीत गाउँदाखेरि आफूलाई पनि कस्तो रहर जागेर आउने कि म पनि त्यो क्षेत्रसम्म पुग्न सक्छु कि जस्तो लाग्थ्यो, म पनि गाउन सक्छु कि जस्तो लाग्थ्यो। झन् अब अहिले झन् मन पराइदिनु भयो दर्शकहरूले, एकदमै खुसी छु।
जस्तो तपाईँको फेसबुकमा पनि राम्रो कमेन्ट अथवा प्रतिक्रिया पाइरहनु भयो होला, कतिले फोन पनि गर्नुभयो होला तपाईँहरूलाई, के भन्नुहुन्छ तपाईँको साथी अथवा आफन्तजनहरूले तपाईँलाई?
यस्तै प्रगति गर्दै जाऊ, खुसी लाग्यो हाम्रो साथी यहाँसम्म पुग्नु भने पनि ठुलो कुरा हो भन्नुहुन्छ।
जस्तो तपाईँको आवाजलाई सबैजनाले मन पराइरहनु भएको छ।
हजुर, पराइरहनु भएको छ,
तपाईँ लोक विधामा दोहोरीमा पनि पोख्त हुनुहुन्छ भनेर सुनेको थिएँ मैले, हो?
गाइन्छ अलिअलि।
दोहोरी पनि गाउनुहुन्छ है?
हजुर,
त्यस गाउँघरमा गीत गाउँदाखेरि कतिको रमाइलो गर्नुहुन्छ त्यति बेला तपाईँले बाल्यकालमा?
रमाइलो नै हुन्थ्यो।
रमाइलो नै हुन्थ्यो।
हजुर,
एहे, दाङतिर त अझ विशेष त टप्पा गीतहरू पनि सुनिन्छन् होइन, झाप्रे गीतमा नाच्ने त्यस्तो गीतहरू आउँछ तपाईँलाई?
त्यसो टप्पा भन्दा पनि मलाई पुरानो लामो भाकाको गीतहरू आउँछ।
हो, एउटा सुनौँ न त अलिकति।
हजुर। हे आज मैले घाँस काटिन कठै टौवामा पराल्छ, आउँछ माया जिस्की जान्छ, कठै मन मात्रै बराल्छ, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बाबैमा खेलौला, ए जोडी हाँस भएर बाबैमा खेलौला। यस्तो खालको गीतहरू गाउँथ्यौँ हामीले, पुरानो गीत।
तपाईँलाई थाहा छ यो गीत कसले गाउनु भएको थियो भनेर?
त्यो त थाहा छैन मलाई, म सानैमा हुँदाखेरि गाउँथेँ, अहिले सर्च गर्छु पनि भेटाउन्न फेसबुक के अरे उसमा पनि
भेटाउन मैले पनि ठ्याक्कै भन्न त सकिनँ, तर रामचन्द्र लामिछाने जस्तो जस्तो लाग्यो, तर न फिक्स है फेरि।
होला सायद। मलाई गाई कसले गाउनुभयो थाहा छैन, मलाई एकदम मनपर्छ यो गीत।
मनपर्ने गीत तपाईँलाई यो पनि है।
हजुर हजुर
जस घाँस दाउरा गर्नु जाँदाखेरि होइन, विभिन्न समयमा खाना पकाउँदा होस् अथवा कोही काममा जाँदाखेरि जस गीत गुनगुनाइरहने गोमा वली आज सबैलाई आफ्नो आवाज सुनाउन सफल हुनुभएको छ, त्यही हो।
हजुर,
त्यसो अहिले कति खुसी लागिरहेको छ तपाईँलाई चाहिँ?
म एकदमै खुसी छु अहिले त।
जस्तो कि अहिले पछिल्लो समयमा आएर तपाईँलाई गीत रेकर्ड गराइदिन्छु भनेर कोही आउनु भएको छ?
छैन अहिलेसम्म त कमेन्टहरूमा कतिमा भन्नुभएको थियो, एकजना दाइले चाहिँ फोन गर्नुभएको थियो, अनि उहाँ भोजराज दाइलाई पनि फोन, भाइलाई पनि फोन गर्नुभएको छ अरे कतिपयले। अफर आएको थियो दिदी भनेर बिहान मात्रै फोन गर्नुभएको थियो, त्यति खास कुरा भएको छैन।
तपाईँलाई चाहिँ बाल्यकालमा चाहिँ के बन्ने इच्छा थियो?
बाल्यकालमा त अब गीत गाउँथेँ, गायक नै बन्छु, गायिका बन्छु भन्ने सोच थियो, अब सोचे जस्तो नहुने जीवनमा।
जस तपाईँलाई कुन समयमा आएर अब म गायिका बन्दैन होला जस्तो लाग्यो कि लागेन कुनै समयमा आएर चाहिँ?
मलाई त हिजो अस्तिसम्म पनि त्यस्तै लागिरहेको थियो, म त यतिसम्म पनि अब यसरी पनि मेरो आवाज कसैले सुन्नुहुन्न होला जस्तो लागिरहेको थियो, यति पनि मेरो लागि धेरै हो जस्तो लाग्छ।
लागिरहेको थियो।
हजुर हजुर
त्यसो अहिले चाहिँ अलिकति आफूलाई सन्तोष, जे म पनि ममा पनि केही रहेछ भन्ने फिल चाहिँ भयो होला तपाईँलाई पनि कतै कतै।
हजुर हजुर
जस अहिले राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, तपाईँको आवाजलाई सम्पूर्ण दर्शकले मन पराइरहनु भएको छ होइन?
हजुर।
मनपर्ने र मलाई भेट्न मन लागेको, उहाँसँग जस गाउन मन लागेको कोही हुनुहुन्छ भने भनिदिँदा हुन्छ है। आज चाहिँ तपाईँलाई धेरैले हेरिरहनु भएको छ, धेरै मिडिया मार्फत।
मलाई मनपर्ने त कुलेन्द्र दाई मनपर्छ।
कुलेन्द्र विश्वकर्मा चाहिँ मनपर्छ।
हजुर, अनि त्यसपछि अहिले एकदम चर्चित गायक हुनुहुन्छ खेम सेन्चुरीजी, उहाँलाई नि एकदम मनपर्छ, रामजी खान, अनि सबै गायकहरू।
खेम सेन्चुरी पनि मनपर्छ।
अहिले म कतिपयको नाम अब ठ्याक्कै आएन होला, गायकहरू मलाई सबै मनपर्छ।
विशेष त यही सबै गायक मध्येमा कुलेन्द्रजी चाहिँ मनपर्छ अलिकति बढी नै। अर्को एउटा गीत सुनौ न।
हस्, म फेरि पुरानै गीत गाइदिन्छु है।
ए हुन्छ, हस्।
हे साइला सपनीमा विपनीमा पनि साइला तिमी मात्रै घुम्छौ नि फनफनी, सपनीमा विपनीमा पनि साइला तिमी मात्रै घुम्छौ नि फनफनी, यता माया सम्झेर मैरुनी उता मायाले बिर्स्यौ कि खै कुन्नी, यता माया सम्झेर मैरुनी उता मायाले बिर्स्यौ कि खै कुन्नी, ए उता मायाले बिर्स्यौ कि खै कुन्नी।
हजुर,
पुरानो भाका रोज्नुभयो अहिले पनि। तपाईँले अलिक सानो हुँदाखेरि रेडियोमा कतिको फोन हान्नुहुन्थ्यो? रेडियोमा फोन हानेर गीत सुनाउने पनि त्यति बेला चलन थियो है,
मैले कहिले पनि एकचोटि नि फोन हानेन, मैले कहिले गीत सुनाएन।
हान्नु भएको छैन है?
हजुर,
त्यो आफ्नो आफूभित्र प्रतिभा छ तपाईँलाई थाहा थियो है, तपाईँले त्यो प्रश्न चाहिँ कहाँ गर्नुहुन्थ्यो, कसलाई सुनाउनुहुन्थ्यो बढी चाहिँ?
मैले त कसलाई सुनाउनु नि, अब गोठालो जाँदा जङ्गलतिर जाँदा गाइन्थ्यो, त्यही हो।
कसलाई?
अनि त्यही हो, अब कहीँ यसो नाचगान भयो भने थाहा थियो।
तपाईँको माइतमा तपाईँको बुवा आमालाई थाहा थियो नि तपाईँ मेरो छोरीले गीत गाउँछ भनेर?
हजुर,
अहिले चाहिँ फोन गरेर ओहो तिम्रो भिडियो हेऱ्यौ छोरी भनेर भन्नुभएको छ कि छैन?
भन्नुभएको छ,
भन्नुभएको छ है। ए अनि घरतिर चाहिँ?
घरतिर पनि भन्नुभएको छ, राम्रो लाग्यो, खुसी लाग्यो भन्नुहुन्छ।
अब अहिले एउटा नयाँ केही नयाँ भाका सुनौँ, त्यसपछि हामी कुराकानीलाई के छ भने साथीहरूको प्रश्नहरू हामी राख्नेछौँ।
हस्, हुन्छ। हे च्याट्ट काटी लाकुरीको बलाङको टेलौरी, च्याट्ट काटी लाकुरीको बलाङको टेलौरी, घरमा रानो नभएसी भौतारिन्छ मौरी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँको आम दर्शक शुभचिन्तकहरूलाई के अन्तिम मेसेज छ भने भनिदिनुहोस्।
अन्तिम म्यासेज त अब पहिला पनि मेरो भिडियोहरू एकदम मन पराइदिनु भएको छ, एकदम रुचाइदिनु भएको छ दर्शकहरूले।
पक्कै पनि।
यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र यो च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले सुरुमा आफ्नो भिडियो युट्युबमा आइसकेपछि हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
एकदम खुसी लाग्यो मलाई, त्यो बेलामा खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो है?
हजुर
जसो अहिले पछिल्लो पटक पनि राम्रो राम्रो फिडब्याक पाइरहनु भएको छ, झन् मजा लागिरह होला है।
हजुर,
ठिक छ, तपाईँसँग कुराकानी भयो, तपाईँसँग सम्पूर्ण साथीहरू आउनु भएको छ, खुसी लागिरहेछ मलाई पनि। दाङ किचेलले एउटा राम्रो स्थान ओगट्नु नेपाली साङ्गीतिक क्षेत्रमा, लोकदोहोरी इतिहासमा पनि राम्रो होस् तपाईँको भविष्य, यही कामना गर्छु। धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
Thank you.